जय बलिदान। कस्तो लाग्यो त? धेरै धेरै धन्यवाद सबैलाई। सबैलाई विजया दशमीको धेरै शुभकामना। र आएर मैले सबैजनासँग आम्ने सामने हुने मौका पाएँ, धेरै धेरै धन्यवाद। किनभने एउटा कलाकारको लागि यो मात्रै एउटा यस्तो मौका हुन्छ जब हामी आम्ने सामने हुन पाउँछौँ, यसरी कुरा गर्न पाउँछौँ। त्यही भएर म यो मौका चाहिँ छोड्न चाहन्थिनँ।
ओके समीर चाहिँ तपाईँ जस्तो बाह्र गाउँपछि भनेको एक वर्षपछि तपाईँ हलमा आउनुभयो होइन, त्यति बेला र अहिले अब दोस्रो फिल्ममा आउँदा चाहिँ कस्तो पाइरहनु भएको छ तपाईँले?
हजुर, मैले फरक पाएको छैन साँच्चै भन्नुपर्दाखेरि। जुन उत्साह बाह्र गाउँमा थियो त्यो यसमा पनि छ।
के हेर्नुभयो क्लाइमेक्सतिर तपाईँहरूले हेर्नु पनि भयो होला सेकेन्ड हाफतिर होइन, कस्तो आएको थियो?
हजुर हजुर हजुर,
हो हल्ला बहुत थियो भित्र, हुटिङ पनि गजब थियो।
एकदम एकदम राम्रो थियो, एकदमै उत्साहित हुनुहुन्छ। Thank you भन्न चाहन्छु।
ओके सन्तोष दाई के भन्नुहुन्छ?
विजय दशमीको सबैलाई शुभकामना।
विजया दशमीको सबैलाई शुभकामना।
हाम्रो यो 5 बजेदेखिबाट नै दर्शकको उत्साहजनक चाहिँ उपस्थिति छ र सबैलाई धन्यवाद। अब हामी चाहिँ हल हलमा आउँछौँ दर्शकलाई भेट्न।
ओके सन्तोष दाई, तपाईँ जस्तो फिल्ममा जुन क्यारेक्टर हुनुहुन्छ
मैले त्यो सोध्न पाएको छैन, तर एकदमै मन पराइदिनु भयो। ओभरअल फिल्मलाई चाहिँ एकदमै राम्रो प्रतिक्रिया आयो।
पालो पाएको छैनन् साथीहरूले, पालै पाएका छैनन् कि अहिलेसम्म साथीहरूले। भिड छ फोटो खिच्नेको अहिलेसम्म।
यतिखेर समीर भट्टको जुन क्रेज छ यो वास्तवमै यो रियल क्रेज भन्न सकिन्छ, अर्थात् यो बलिदानको क्रेज। समीर, त्यसो त समीर भट्टको धेरैवटा फिल्म, धेरैवटा चलचित्रमा काम गर्नुभएको छैन, जम्मा दुईवटा चलचित्र बाह्र गाउँ र बलिदान। एक वर्षपछिको यो अन्तरालमा पनि समीर भट्टको क्रेज अथवा भनौँ त्यो क्यारेक्टरलाई दर्शकले निकै रुचाउनु भएको छ। यतिखेर हामी प्रत्यक्ष सँगै छौँ, दर्शकहरूसँग फोटो खिच्ने, आत्मीय साटासाट गर्ने कार्यक्रम भइरहेको छ। यतिखेर दर्शकहरूले माया देखाइरहनु भएको छ समीर भट्टलाई। समीर भट्ट आफै पनि चर्चित कलाकार, चर्चित विराज भट्टका छोरा हुनुहुन्छ। हामी यतिखेर हल भिजिटमै छौँ, दर्शकहरूको प्रतिक्रिया लिँदैछौँ। यो समीर भट्टको यो जुन क्रेज छ, यो सेल्फी क्रेज छ, यो जुन माहौल छ साँच्चै नै राम्रो छ। किनभने र यहाँ यति मात्र होइन, फिल्ममा पनि उत्कृष्ट अभिनय गर्नुभएको छ। फिल्म हलभित्र छिरिसकेपछि फिल्मले निकै बाँच्छ, नसकिए हुन्थ्यो भन्ने खालको अभिनय देखाउनु भएको छ। झन् बेस्ट। अझ यहाँ भन्नमा सुनेको अनुसार, दर्शकहरूको भनाइअनुसार चाहिँ बाह्र गाउँभन्दा पनि उत्कृष्ट चाहिँ बलिदान बनेको छ भन्ने आएको छ र बलिदानको पार्ट 2 पनि माग भइरहेको छ। यतिखेर हामी दर्शकहरूसँगै छौँ र सँगसँगै कलाकार हामीसँग हुनुहुन्छ, सन्तोष सेन डाइरेक्टर पनि, निर्माता पनि हुनुहुन्छ।
होइन, यस्तो छ, मैले त इमान्दारीपूर्वक चाहिँ एउटा मेरो नियत भनेको राम्रो फिल्म बनाउने हो। मेरो इमान्दारी त फिल्मलाई कसरी चाहिँ राम्रो बनाउने, राम्रो तरिकाले चाहिँ दर्शकमाझ पुर्याउने, मैले भन्न खोजेको कथा भन्ने, जुन किसिमले अहिले चाहिँ यो घटना कसरी हिजोको घटनासँग चाहिँ मेल खायो भन्नुभएको छ, यो घटना मेल खाने भनेको हिजो यस्तो घटनाहरू हिजो आज र भोलि यहाँ उहाँ जहाँ जहाँ पनि घट्न सक्छ कि यस्तो घटनाहरू, र भोलि पनि घट्न सक्छ, पर्सि पनि घट्न सक्छ। त्यही भएर हामी चाहिँ हरेक ठाउँ, हरेक टोल बस्ती समुदायबाट चाहिँ हामीले चाहिँ हामी आवाज उठाउनुपर्छ र हामीले चाहिँ यस्ता कुटिलहरूको चाहिँ विरुद्धमा चाहिँ हामीले चाहिँ के अरे सडकमा जुन जुन तरिकाले हामीले आवाज उठाउनुपर्छ। त्यसकै लागि चाहिँ
जस्तो मैले एउटा प्रश्न सोधिहालेँ, अब तपाईँ यति प्रायः सबै हलमा चाहिँ यति धेरै दर्शक पाइरहँदाखेरि होइन, दर्शकको प्रतिक्रियामा बढी के कुराले चाहिँ उत्साहित हुनुभयो तपाईँ?
होइन, सबै चाहिँ एकदमै चाहिँ फिल्मको कथावस्तुबाट नै एकदमै भावुक हुनुभयो। एक्सन चाहिँ अब यो साउथ लेभलको एक्सन भन्नुभयो होइन, त्यो एक्सनभन्दा पनि हामीले गरेको प्रस्तुति र कथालाई चाहिँ बढी रुचाउनु भयो जस्तो लाग्यो। अब सोसल मिडियामा अब दर्शकहरूले चाहिँ हेरिसकेको प्रतिक्रिया चाहिँ आइहाल्छ, त्यसपछि चाहिँ हामीले चाहिँ अब त्यहाँबाट चाहिँ थाहा पाइहाल्छ। ल नमस्ते सबैलाई, विजय दशमीको शुभ।
आज तपाईकै प्रिय ढुकढुकी को आउनु भएको छ? अब यहाँको यो बिहानैको अत्याधिक मायाप्रति हामी एकदमै कृतज्ञ छौँ। अब आफ्नो कुरा केही राख्नको लागि म यो चलचित्रका निर्देशक को हुनुहुन्छ? उहाँलाई माइक दिन्छु है त।
जय बलिदान। त्यही भएर हामी अब 3 वर्षदेखि यो ज्यान बलिदान जय बलिदान भन्दै आएका थियौँ। तपाईँहरूले पनि धेरै साथ दिनुभयो। कस्तो लाग्यो? राम्रो लाग्यो? हो हो, ल thank you so much. अब तपाईँहरूले चाहिँ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ सोसल मिडियामा छरिदिनुहोस्। तपाईँहरूलाई पनि ल ऐतिहासिक बनाउनुपर्छ। यो ज्यान बलिदान, जय बलिदान।
नमस्कार, जय बलिदान। कस्तो लाग्यो त? धेरै धेरै धन्यवाद सबैलाई। सबैलाई विजया दशमीको धेरै शुभकामना। Thank you, thank you, thank you. म तपाईँहरूलाई भेट्नको लागि आएको आज। हजुर,
कस्तो लाग्यो? के मन पर्यो? ल बहिनीहरू,
देवीजी कस्तो लाग्यो?
बबाल बबाल।
एकदम राम्रो छ है, म चाहिँ रोएर निस्केँ है भित्रबाट।
मैले देखिनँ है रोएको। ल कस्तो लाग्यो भन्दै आउनु सबैजनाले है।
कस्तो लाग्यो दाइ? कस्तो लाग्यो?
कसम म भन्छु अहिलेको जेनजी आन्दोलनसँग ट्याक्र्याक्कै मिलेको कथा छ बलिदान।
आमा कस्तो लाग्यो?
अहिलेको जे भइरहेको छ त्यही नै आइराखेको भएर साह्रै दुःख लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो। यता बहिनीहरूलाई कस्तो लाग्यो ल भन्नु। पाटु चाहियो?
हजुर।
पाटु चाहियो?
पाटु चाहियो।
हस्।
पाटोमा बिरा दाइ पनि चाहियो। हस्। पाटोमा बिरा दाइ।
एकदम बवाल छ।
बिरा दाइ, बिरा दाइ।
बवाल छ, पाटो पनि चाहियो।
पाटोमा बिरा दाइ नै आउनु पर्यो।
हस् हस् हस्। कस्तो लाग्यो? कुन चाहिँ पाटो?
बाबु कस्तो लाग्यो फिल्म? राम्रो? बहिनी कस्तो लाग्यो? कस्तो लाग्यो?
लास्ट पार्ट कस्तो लाग्यो? लास्ट पार्ट
एकदम बवाल। आमा र उ त सम्झिनु पर्छ नि त।
हाउसफुल छ। बाबु कस्तो लाग्यो?
पहिलो दिन नै एकदमै हाउसफुल रहेको छ चलचित्र बलिदान हुनेछ।
कस्तो लाग्यो बलिदान बहिनी?
हलबाट आइराख्नु भएको छ। कस्तो लाग्यो?
दामी छ।
दामी छ एकदम बवाल।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो ब्रदर मुभी?
खुलेर भनौँ, खुलेर। कस्तो लाग्यो दिदी? सबभन्दा बढी मन पऱ्यो के?
आफू मात्रै हिरो होइन, सबैलाई हिरो बनाउँछ भन्ने उदाहरण।
वाउ। दिदी दाइ हजुरलाई कस्तो लाग्यो?